जेनजीलाई अन्डरमाइन नगरौँ। उहाँहरू राइट दिशामा हुनुहुन्छ, उहाँहरू एन्टी करप्सनको आन्दोलनमा आउनुभयो, बाघ स्वतन्त्रताको आन्दोलनमा आउनुभयो। उहाँहरूले चाहिँ ए वन कुखुरा मार्न गएको बाघ मार्यो, अनि के के देख्दै थिएँ मैले, बाघ मार्यो अनि नबोक्न सक्यो न चाहिँ छोड्न सक्यो भने जस्तो होइन। करप्सन भनेको चाहिँ कुखुरा हो कि बाघ हो? करप्सनको विरुद्धमा बोल्ने भनेको चाहिँ अहिलेसम्म यति व्यवस्था परिवर्तन हुँदा चाहिँ हामीले मेट्न नसकेको चाहिँ समस्या हो करप्सन भनेको। यति धेरै व्यवस्था परिवर्तन गर्दा हामीले चेन्ज गर्न नसकेको समस्या हो ब्युरोक्रेसी भनेको। यति रिफर्म गऱ्यौँ, थुप्रै चाहिँ पद्धति आयो, तर ब्युरोक्रेसी रिफर्मको कुनै कुरा गरेन। हिजोसम्म पनि पञ्चायतकालीन ब्युरोक्रेसीमा चलिरहेछ। उहाँ कर्पोरेट ल हेर्नुहुन्छ, उहाँलाई सोध्नुहोस् एउटा व्यवसाय खोल्न कति गाह्रो छ। नेपाल
भन्नुहोस् त अहिलेको समस्या कहाँनिर हो?
अहिलेको समस्या, अहिलेको पुरानो समस्या भनौँ, यो आन्दोलनभन्दा अगाडिको समस्या के थियो त भन्दाखेरि हामीले ब्युरोक्रेसी हेरौँ, हाम्रो सम्पूर्ण हाम्रो चाहिँ एडमिनिस्ट्रेसन हेरौँ, सम्पूर्णमा चाहिँ हामीले ह्यासल्स मात्रै भएका थियौँ। यता हेर उता हेर सबै करप्सन मात्रै थियो र अहिले युवाहरू एकदम फ्रस्ट्रेटेड थिए। यो देशमा बस्न सक्ने अवस्था नभएर विदेश पलायन हुनुपर्ने अवस्था थियो र क्रान्तिले अहिले यहाँसम्म चाहिँ एउटा मोड लिएको छ, यो आन्दोलन चाहिँ यहाँसम्म मोड लिएको छ।